पत्नी गर्भवती छन् भने पतिले के कस्ता नियमहरू पालन गर्नुपर्दछ? शास्त्रमा यसरी वर्णन गरिएको छ। वपनम मैथुनम तीर्थम वर्जयेद गर्भिणी पति। वपन भनेको कपाल मुण्डन गर्नु हुँदैन। यदि पत्नी गर्भवती छन् भने कपाललाई चिल्लै पारेर ब्लेड लगाएर मुण्डन गर्नु हुँदैन। त्यस्तै तीर्थयात्रा पनि गर्नु हुँदैन। सङ्कल्पित तीर्थयात्रा जुन छ त्यहाँ प्रयोजनीय तीर्थयात्रा जुन हुन्छ त्यस्ता तीर्थयात्रा पनि गर्नु हुँदैन। श्राद्ध पनि गर्नु हुँदैन। र अझ 7 महिनादेखि कि गर्भवती भइसकेको छ भने 7 महिना पछाडि त श्राद्धादि कर्म सम्पादन गर्नु नै हुँदैन। तर आफ्नै पिताको मृत्यु भयो भने चाहिँ अथवा माताको मृत्यु भयो र गर्भिणीको पति, गर्भवतीको पति आफू जेठो सन्तान हो भने चाहिँ श्राद्ध अनिवार्य रूपले गर्नुपर्छ। दशगात्र कर्म क्रियाहरू अनिवार्य रूपले गर्नुपर्दछ। यसरी वर्णन गरिएको छ। साथै चाहिँ अरू पनि मुहूर्त दीपिकामा वर्णन गरिएको छ। क्षौरम शवानुगमनम नखकृन्तनम च युद्धाति वास्तुकरणं त्वति दूरयानम। अर्थात् क्षौर गर्नु हुँदैन। शवानुगमन अर्थात् पत्नी गर्भवती भएकी छन् भने त्यस्ता गर्भवती पत्नीका पतिले मलामी जानु हुँदैन, सबको पछि पछि जानु हुँदैन, नङलाई अनावश्यक रूपले अत्याधिक रूपले काट्नु हुँदैन। त्यस्तै युद्ध झै झगडा आदि इत्यादि गर्नु हुँदैन। वास्तुकरणम गृह आरम्भ घर बनाउन सायद गर्नु हुँदैन। त्यस्तै चाहिँ अति दूरको यात्रा र समुद्री जल यात्रा पनि गर्नु हुँदैन। विवाह आदि इत्यादि कर्ममा सहभागी बन्ने नियम छैन गर्भवती पत्नी छन् भने, र आफूले त विवाह गर्नु हुँदैन। मैथुन आदि कर्म, यौन कर्म गर्नै हुँदैन र खास गरेर चूडाकरण जस्ता कर्महरू गर्नु हुँदैन। पर्वतारोहण, ठुल्ठुला पहाडहरू चढ्नु हुँदैन भनेर विवेचना गरिएको छ। त्यस्तै चाहिँ रत्न सङ्ग्रहमा वर्णन गरिएको छ। दहनम वपनम चैव चौलम च गिरिरोहणम, अर्थात् अग्निदाह चाहिँ गर्नु हुँदैन, कसैलाई चाहिँ लासमा चाहिँ आगो लगाउनु हुँदैन। त्यस्तै चाहिँ वपन भनेको चाहिँ कपाल मुण्डन गर्ने कार्य गर्नु हुँदैन। त्यस्तै पहाड चढ्नु हुँदैन। नावश्चारोहणम चैव, ठुल्ठुला नावहरू, त्यस्तै चाहिँ पानी जहाजको यात्रा आदि इत्यादि गर्भिणी स्त्री छन् भने गर्नु हुँदैन र अति दूर आफ्नै पत्नीदेखि धेरै टाढा पनि बस्नु हुँदैन भनेर शास्त्रले वर्णन गरेको छ। यी तीन कुराहरूलाई हामीले मनन गर्नुपर्दछ। यद्यपि उपनिषदमा, बृहदारण्यको उपनिषदमा विवेचना गरिए अनुसार यसको विज्ञानसम्मत व्याख्या गर्ने हो भने त अझ बढी र अत्यन्तै विशिष्ट विषयहरू हामीले प्राप्त गर्न सक्छौँ। अहिले यति कुरा बुझ्नुपर्दछ कि गर्भिणीका पतिले, जसकी पत्नी गर्भवती छन् त्यस्ता व्यक्तिको पतिले पनि विशेष नियमहरू पालन गर्नुपर्दछ। ओम शान्ति, ओम शान्ति, ओम।